तर मान्छे चाहिँ बाठो तपाईँ है।
चाहिँ हजुर।
तपाईँ मान्छे चाहिँ बाठो के?
होइन, तपाईँले एकदमै आज बिहान म यसो त्यहाँ छिरेको थिएँ, 2 मिनट 1 मिनट जति यसो को को छ भने तपाईँले एउटा लाइफको पोलिसीको कुरा गरिराख्नु भएको थियो कि
कुन रुममा सर?
काकाको कुटीमा।
ए।
तपाईँ लाइफ इन्सुरेन्स सम्बन्धी केही काम गरे जस्तो पनि लाग्यो होइन?
होइन, म लाइफसँग रिलेटेड नै छैन।
त्यही। तर तपाईँलाई त्यो पोलिसीको बारेमा तपाईँ दुईजना को हो, मैले नाम चाहिँ हेरेन होइन, बोलेको चाहिँ सुनेको थिएँ कि।
ठिकै छ, कुनै दिन त्यस्तो मौका मिल्यो भने हजुरलाई पनि भनौँला नि त।
ल म एउटा कुरा सोध्छु ल तपाईँलाई।
तपाईँ पर्सनल्ली सोध्नु के।
होइन, एक यहाँ सोद्धा के हुन्छ र सर?
तपाईँ मसँग फेसबुकमा जोइन हुनु, म मेरो प्रोफाइल हालिदिन्छु।
केही हुँदैन नि आफूलाई। होइन, तपाईँले एकदम सही सेयर गर्नुभएको थियो कि कुराहरू होइन, बिजनेसको बारेमा, पोलिसीको कुराहरू। यहाँ तपाईँ त्यत्तिको नलेज भएको यहाँ त्यो त्यत्तिको बोल्ने मान्छे कोही पनि छैन। हाम्रो विज्ञ भन्छ नि केशव श्रेष्ठ सर, उहाँलाई पनि त्यति कुरा थाहा छैन।
खै त्यस्तो त लाग्दैन मलाई, तर जे होस् आफूले जानेको चाहिँ सेयर गरेको थिएँ बिहान।
होइन, एकदम पोइन्टको कुरा गर्नुभएको थियो क्या, त्यही भएर त मैले तपाईँलाई देख्ने बित्तिकै।
म ठुलो रुममा चाहिँ बोल्न चाहदिनँ।
ल।
हेलो, सबैजनालाई नमस्ते है।
नमस्ते सर, नमस्ते।
के आजको नि यो फ्लोर सिट कि डेभलपमेन्ट ब्याङ्कको तपाईँले हेर्नुभयो होला है? कोही छैन भने मैले अघि हेरेँ कि यो तपाईँको डेभलपमेन्ट ब्याङ्क जति पनि छ नि हिजो आज 58 नम्बर ब्रोकरले सबै उठाएको छ कि तपाईँको टप भन्नाले मैले ठ्याक्कै त्यो बिर्सेँ है।
अँ, अँ,
जे होस् भन्नाले उसले डेभलपमेन्टमा एकदमै धेरै उठाएको छ कि। अनि तपाईँको साङ्ग्रिला चाहिँ मसँग पहिलेदेखि नै होल्डमा छ है।
हो र?
अनि 50 नम्बरले, मैले जस्ट आफ्नो क्वेरी मात्र राखेको कि 50 नम्बर ब्रोकरले भनेको एक डेढ वर्षदेखि एकोमोडेसन गरिरहेको छ एसएडिबिएल है।
हो।
आज म्याचिङ भयो कि 58 नम्बरसँग होइन, यसलाई कसरी हेर्ने कि?
त्यही त हो नि, तपाईँको के अरे तिनी ब्रोकरै फसेछन् त उठाउनु परेन।
भनेपछि उसले सल्टाएको हो अनि उसले अर्कोलाई चाहिँ
ल मानव साइन होइन, साइन।
साइन होइन, एसएडिबिएल साङ्ग्रिला।
ल मानव साइन, अब यसमा तपाईँको पछिल्लो समयमा को फसेछ, यस्तै यस्तै ब्रोकर त फसेका छन्, जोसँग छ तिनीहरू फसेका छन्, किट्टा उनीहरूसँगै छ, यताको उता म्याचिङ गरिहाल्छ।
अनि यसलाई ह्यान्ड चेन्ज भन्नाले एउटाले अर्कोलाई दिएको भनेर बुझ्ने कि अब सेक्टरमै भन्नाले चाम आउँछ, कसरी हेर्ने कि यसलाई हजुरले कसरी हेर्नुभएको छ?
त्यो त सर यस्तो हो के सर, अब त्यो चिन्नु नै पर्छ होइन, त्यो लिस्टहरू हेर्नुपर्छ कोसँग के होल्डिङ छ कति छ। यसको बारेमा चाहिँ मलाई खासै आइडिया भएन होइन। हाम्रो यहाँ सरहरू पुरा सफ्टवेयरै बनाएर उनीहरू हेर्नुहुन्छ, डाटा नै कलेक्सन गर्नुहुन्छ, उहाँलाई चाहिँ सोध्यो भने ठ्याक्कै थाहा होला के गरिरहेछ हन् भनेर।
ए हस्, इसी हजुर भनिदिनुहोस् न है, यदि कसैलाई थाहा छ भने। Thank you है।
ल कसैलाई थाहा छ भने भनिदिनु होला है।
उहाँको नेटमा डिस्टर्ब हो कि जस्तो लाग्यो मलाई।
तर हजुर,
उहाँको आवाज डिस्टर्ब आइरहेको थियो कि नेटको समस्या हो कि?
मेरो त ठिक आइरहेको थियो।
मेरो साउन्ड भन्नुभएको हो?
हजुर।
ए मैले क्वेसन फेरि रिपिट गरेँ है त। आज चाहिँ कस्तो भयो भने फ्लोर सिटमा 58 नम्बर ब्रोकरले तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू उठाएको छ, बल्कमा उठाएको छ कि भनेको तपाईँको 25,000 किता, 1 लाख किता यसरी उठाएको छ है। अनि यसलाई चाहिँ हामीले कसरी हेर्ने कि डेभलपमेन्ट सेक्टरमा एउटा राम्रो चाम आउला हो कि जस्ट ह्यान्ड मात्र चेन्ज भएको हो कि, जस्ट यो मात्र बुझ्न खोजेको कि मैले।
यसको बारेमा म पछि काकाको कुटीमा तपाईँलाई केही भनौँला है, साँझ आउनु होला 9 बजेतिर।
म अरू कुनै ग्रुप मलाई हाउस थाहा नै छैन कि, हाउस भनिदिनुहोस् न।
म हेरेको छैन, हेरेपछि अहिले काकाको कुटीमा भन्छु।
ए हुन्छ, हस्, thank you.
एसएडिबिएल चाहिँ राम्रै उठाएको रहेछ होइन, अनि केएसबिबिएल पनि राम्रै छ 58। अरू त त्यस्तो नर्मलै हो जस्तो लाग्यो है मलाई चाहिँ। दुई तिनवटा चाहिँ राम्रो उठाएको रहेछ।
सर, अनि हामी यो फलानु ब्रोकरले यति उठायो भनेर ब्रोकरको पछि लाग्दाखेरि चाहिँ केही हुन्छ र सर?
त्यो केही हुन्न हुन चाहिँ, तर यसमा चाम चाहिँ आउन आँटेको हो कि भन्ने मात्रै गेस गर्न सकिन्छ, किनभने एउटै ब्रोकरले उठाएपछि त्यसले केही हदसम्म माथि लान्छ कि भन्ने आश हो मान्छेलाई, अर्थ हुन त के हुनु त्यस।
अनि सर, यो एउटा ब्रोकरले उठाउँछ सर, अर्को ब्रोकरबाट बेच्छ सर। यो हामीले थाहै पाइन्न सर, हामी भुइँ मान्छेले सर यो थाहा पाउनलाई त्यति सजिलो होला नि सर?
यस्तो हो नि त सर, यस्तो हो नि त, ब्रोकर होल्डिङ पनि चेक गर्ने हो होइन। अब सबै थोक हेरेर अब यसो गेस गर्ने हो क्या, तपाईँलाई एक्ज्याक्ट त हामीले निकाल्न सक्दैनौँ होइन, तर अब कुन चाहिँ ब्रोकरले बेचेको छ, कुन चाहिँ ब्रोकरले किनेको छ होइन, त्यो हेर्ने चाहिँ हो। त्यसरी हेर्दाखेरि केही हदसम्म आफूले गेस गर्न सकिन्छ कि भन्ने हो। हामीले चाहिँ अब कोही एक्सपर्ट हुनुहुन्छ होला, उहाँहरूले सबै थोक पत्ता लगाउनु होला, तर अब हामीले त हेर्ने नर्मलै हो जस्तो लाग्छ।
मलाई त जस्तै कसैले अपरेटै गर्ने हो, त्यति किता चाहिएको छ भने चाहिँ तपाईँको सेयरधनीको लिस्टदेखि लिएर ब्रोकरहरूकोमा होल्डिङ भएको लिस्ट सबै लिएर उरेर बस्ने हो।
त्यही त नि।
अब होइन, अब त थोरै हो त्यति नै एक दिन कारोबार।
अब हामी जस्तोले त धर्म सर यसो हेर्ने मात्रै हो क्या।
म त आजसम्म यो
सर, यो हामीले
हामीले
ब्रोकरले उठायो, अब मैले किन्नुपर्छ, म किन्नुपर्छ भन्ने त त्यस्तो मलाई हुँदै हुँदैन है। किनभने आफूले किन्ने भनेको 1000 किता हो, हल्ला भनेको लाखौँ किताको हुन्छ होइन।
सर, यो त हामीले त जुन आउँछ 58ले
त्यही त नि।
त्यो अब त्यतै ब्रोकरै 58 नम्बरको हो, त्यो को हो, के हो, कति उठाएको छ के, त्यस्तो फुर्सदै हुँदैन।
यस्तो छ क्या फेरि धर्म सर, 58 नम्बरमा यति छन् नि क्लाइन्ट होइन, तपाईँले सबले अब तपाईँलाई केही क्लाइन्टले मात्रै उठायो भने पनि त्यसमा धेरै देखिँदो रहेछ कि बल्कमा आयो भन्ने हुँदो रहेछ क्या। क्लाइन्टै उसको धेरै छ, अनि त्यसपछि धेरै भएपछि त उसले स्टक उठाउँदाखेरि पनि अलिअलि सबैले उठायो भने पनि धेरै उठ्दो रहेछ क्या।
यो सर पहिला 58ले उठायो फलानु उठायो भनेर फाइनेन्समा सर म छिर्दाखेरि सर पछि चाहिँ त्यो फाइनेन्स तल डाउन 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 गयो सर। जब 58ले उठाएको भोलिपल्टदेखि नै किन घट्न सुरु गरेको सर? अनि त्यहाँपछि ब्रोकरको एनालाइसिसले नै त्यस्तै
आजकल पनि तपाईँको एउटा कुरा सोध्छु, आजकल पनि 58ले किनेकोले पैसा बनाएको छ र?
हो सर।
भर्खर 58को त 58को त्यो साउजीहरू फस्दाखेरि तर तपाईँको 200मा आउने कम्पनी पनि 300मा अड्डिया छन् है।
त्यही भएर मैले यो सर यो 58ले उठायो यो 58 भनेर धेरै विज्ञापन हुन्छ क्या सर। अनि सर यो पहिला यो
त्यही भएर त 58को पछि चाहिँ नलाग्नु अब।
अनि सर म 58को पछि लागेर म फसेको छु क्या सर। त्यही भएर 58को पछि यो ब्रोकरको पछि लाग्ने चाहिँ यो कामै होइन कि व्यक्तिगत आफ्नो एनालाइसिसले उठाउँदाखेरि पो बल्ल ल यो
होइन, मैले त्यही भने नि, मैले त्यही अघि त्यही भनेको सर, अब हामीले हेर्ने भनेको व्यक्तिगत हेर्नु, तपाईँले 58 57 57 60 भन्ने नि होइन कि, हामीले चाहिँ अब कुन चाहिँ ब्रोकरले यो कुन चाहिँमा चाहिँ अलि राम्रो चाम आएको छ, कुन चाहिँ स्टकमा चाहिँ बढी किनबेच भएको छ होइन, हामीले त्यतातिर चाहिँ हेर्ने हो। त्यो हेर्दाखेरि जुनसुकै नम्बर पनि पर्न सक्छ क्या, त्यो त के ब्रोकर नम्बर त जुनसुकैले पनि उठाउन सकेको हुन्छ नि।
हो सर, त्यो आफूले
सबैभन्दा पहिलो कुरा पहिले त सेक्टरमा त्यो कम्पनी कस्तो हो, प्राइस तलै छ कि बढ्न बाँकी छ कि त्यो हेर्ने हो।
अँ
त्यस पछाडि केलाउँदै केलाउँदै जाने हो।
तपाईँलाई अब प्राइस कहिलेकाहीँ यस्तो हुन्छ कि तल हुँदाखेरि थोरै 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 उठाउँदै लगेको हुन्छ, जब हाई लेभलमा पुग्छ नि तपाईँलाई एक दिन दुई दिन मस्तले उठाइदिन्छ, त्यसपछि डम्पिङ गरेको त्यही बेला हुन्छ क्या फेरि।
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो जुन बेला धेरै के अरे सेयरको कारोबार ट्रान्जेक्सन भएको हुन्छ त्यही बेला चाहिँ डम्पिङ गरिदिइराखेको हुन्छ कि उनीहरूले।
तल्लो लेभलदेखि उठाएको हुन्छ। अनि हामी चाहिँ सोचिरहेको हुन्छ कि होइन माथि बल्कमा ट्रान्जेक्सन भएछ, आज चाहिँ दह्रो उठाएछ भने हुन्छ, भरे भन्दा त्यो दिन चाहिँ उनीहरूले सल्टाइराखेको हुन पनि सक्छ।
हो सर, मैले यो यस्तै देखिरहेको छु कि सर। पहिला चाहिँ ठुल्ठुलोले चाहिँ सर यो जति हुन्छ नि एकदम ठुलै लगानी गर्दाले चाहिँ पहिला तल तल चाहिँ थोरै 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 गरेर त्यो थाहै नपाउने गरेर हिसाबले उठाउँछ सर। अनि पछि त्यो बल्कमा कारोबार हुन्छ नि, अब ब्रोकरलाई फोन गरेँ नि, ल सर हजुर आज के छ भन्दाखेरि फलाना छ भनेर ब्रोकरले भन्छ है सर। जुन दिन चाहिँ मैले किन्न खोजेँ नि सर, ब्रोकरले भनेर मैले किन्न खोज्यो, त्यहाँ हेर्दाखेरि चाहिँ ट्रान्जेक्सन पनि एकदम ठुलो देखिन्छ क्या सर। जुन दिन मैले किन्न खोजेँ वा हामी जस्ता सोझाहरूले चाहिँ किन्न खोज्यो, त्यो दिन चाहिँ उनीहरूले चाहिँ बेचिराखेको हुन्छ क्या सर। उनीहरूले चाहिँ थोरै थोरै गरेर त्यो त हामीलाई थाहै हुँदैन कि रिटेलरले जसरी किने त्यही हिसाबले किन्दै गएका हुन्छन् सर ठुलाले। अनि उनीहरूले चाहिँ एकुमुलेसन गर्छ।
उनीहरूले झर्दाखेरि किन यस्तो हो क्या सर, हामी चाहिँ बढ्न थालेपछि ओहो यसमा चाम आयो भनेर किन्न थाल्छौँ, उनीहरूले चाहिँ झर्न थालेपछि बरु किन्दै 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 तल्लो लेभलसम्म किने हुन्छन्, अनि त्यसको डब्लुएसिसी नै तल हुन्छ। अनि जब उनीहरूले माथि बढ्न थाल्छ बिस्तारै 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 गर्दाखेरि बल्कमा कारोबार हुँदाखेरि त उनीहरूले झ्याम कि झ्याम दिने हो माथि होइन, थाप्लो भरिने पुरै धोक्रो भरिने गरी दिन्छ उनीहरूले त्यही बेला चाहिँ, किनभने उनीहरूको त डब्लुसिसी तलै हुन्छ होइन, थोरै थोरै गरेर उठाएको हुन्छ, तल झर्दाखेरि जति झऱ्यो त्यति उठाएको हुन्छ नि त उनीहरूले।
अनि सर हाम्रोमा चाहिँ यो प्रायः जस्तो यो आज दिउँसो एकजना साथीले नै भन्नुभएको थियो कि के नाम त मैले बिर्सिसकेँ सर। अनि मैले 10 वर्षमा ऊ धर्म सरलाई पनि भन्नु थियो, सर हजुरले 10 वर्षमा नसिकेको कुरा मैले 2 वर्षमा सिकेँ भन्नुभएको थियो कि सर। यो मार्केटमा पुरानो होस् वा नयाँ होस्, कुनैले पनि केही नयाँ कुरा सिक्छ जस्तो लाग्दैन कि। एभ्री डे चाहिँ सर यो नयाँ मात्र हुन्छ क्या। म आज छिरेँ भने नि मलाई नयाँ लाग्छ, म 10 वर्ष पुरानो हो भने नि मलाई नयाँ लाग्छ क्या सर। 10 वर्ष पुरानो हो भने नि आज मार्केटमा छिर्दा त्यो नयाँ चाहिँ अनुभव हुन्छ कि हुन्न सर?
त्यो त अब डेली नयाँ ट्रान्जेक्सन हुन्छ, डेली नयाँ नयाँ कुरा भइरहेको हुन्छ। अब के हामीलाई यस्तो हो क्या सर, हामी तल्लो लेभलको जो 1000 2000 किता ट्रान्जेक्सन गरेर बसेका हुन्छौँ, हामीलाई खासै कुनै कतैबाट केही इन्साइडर पनि हुँदैन, कतैबाट केही हुँदैन। हामीले जति हेर्छौँ फ्लोर सिटमा हेर्ने हो, त्यसपछि त्यसको कम्पनीको यसो आफूले जानेको हेर्ने हो, त्यसको कति केलाउन सकिन्छ होइन, यो कम्पनीको गुदी कस्तो छ, कति प्रफिट कमाएको छ, इपिएस कस्तो छ, पी कति छ भनेर हामीले चाहिँ त्यस्तो हेर्छौँ। तर यहाँनिर चाहिँ अब इन्साइडर हुन्छन् क्या ठुला बडाहरूले चाहिँ, जसको अब पहुँच छ उनीहरूले त इन्साइडर गरिरहेको हुन्छ। उनीहरूको प्रत्येकले हेर्नु, हामीले मात्रै होइन, प्रत्येक जुनले ठुलो कारोबार गर्छ उनीहरूले त्यो कम्पनीको सिइओहरूसँग या कम्पनीको कोही ठुलो व्यक्तिहरूसँग लिङ्क हुन्छ, त्यो चाहिँ 100% हो सर होइन। उनीहरूलाई त्यो भित्री गुणहरू भित्री गुदीहरू पनि थाहा हुन्छ, तर हामीलाई चाहिँ त्यस्तो थाहा हुँदैन नि त। त्यही भएर हामीले चाहिँ आफ्नै हिसाबले कारोबार गर्ने हो क्या, यो मार्केट कसरी चल्छ भन्दा पनि आफूले कसरी बुझिन्छ त्यही हिसाबले कारोबार गर्ने हो।
सर हामी भनेको चाहिँ त्यो कौडा खेल्दाखेरि चाहिँ दाउ थाप्ने हुन्छ नि सर, फलानुमा चाके दाउ थाप्ने भन्छ नि सर, हो त्यो च्याखे थाप्ने नै हो सर हामी।
त्यो च्याखे त्यही हो, च्याखे थाप्ने हो। हामी च्याखे थाप्ने हो। त्यो च्याखे थाप्दाखेरि चाहिँ तपाईँलाई अब कसको कता पर्छ लकले पनि हुन्छ त्यसमा चाहिँ होइन। यसमा चाहिँ अलिकति भए पनि गुदी केलाउन सकिन्छ, अलिकति राम्रै कम्पनी हेरौँ न भनेर तपाईँले यसको कम्पनीको इन्कमहरू कस्तो छ भनेर लियो भएन, राम्रो कम्पनी चाहिँ बढाइ हुँदैन, नराम्रो कम्पनी चाहिँ माथि पुगेको हुन्छ।
अनि सर यसमा यो हाम्रो सुभाष भट्टराई सर हुनुहुन्छ नि सर, सुभाष भट्टराई सर विगतकोदेखि लिएर अहिलेसम्म म यस्तो भएँ उस्तो भएँ भनेर कति इन्टरभ्यूहरू आउँछ होइन सर। अहिले लगभग क्लब हाउसमा सुभाष सर आउँदै आउनुहुन्न हो। अन्दाजी चाहिँ यो मार्केटले चाहिँ मैले 2 वर्षमा के अरे 10 वर्षमा नसिकेको कुरा मैले 2 वर्षमा सिकेँ भनेर एकजना सरले भन्दाखेरि मलाई चाहिँ आज एकदम प्रश्न सोध्न मन लाग्थ्यो, उहाँ बोल्नु भएन पछि दिउँसो। अनि धर्म सरले नै मलाई माथि तान्नु भएन कि, किनकि म बोल्न मन लागिराखे लाग्दाखेरि पनि यो मार्केटमा भनेको चाहिँ एभ्री डे न्यू हुन्छ जस्तो लाग्छ क्या मलाई सर क्या। कुनै पनि मान्छे चाहिँ विज्ञ हुँदैन क्या यो मार्केटमा।
त्यो त हामीले देखेकै छ नि सर, तपाईँलाई विज्ञ कसरी मान्ने त नि? तपाईँले कोही पनि व्यक्तिले बोलेको पुगेको छ अहिलेसम्म हेर्नु त मार्केटमा। म त विगत होइन 3 वर्ष भयो होला यो क्लब हाउस सुन्न थालेको, 3 वर्षदेखि सुन्छु, कसैले भनेको पुगेको छैन क्या अहिलेसम्म, कसैले पनि भनेको।
त्यो कसरी होइन सर, मैले यो सुरुमा यो म यहाँनिर बुल 3200 पुग्दाखेरि म 1600को इन्डेक्समा छिरेको होइन सर। सेकेन्डरी मार्केटमा छिर्दाखेरि चाहिँ आइपिओ भर्दाखेरि त पहिल्यैदेखि नै भरेको हो। त्यो इन्डेक्स चाहिँ 1000 1100 900 समथिङ कति थियो होला, त्यो मलाई ठ्याक्कै थाहा चाहिँ भएन। सेकेन्डरीमा छिर्दाखेरि चाहिँ 1800 थियो कि सर, 3200 पुग्नुभन्दा अगाडिको 1800 क्या सर।
अनि त्यतिखेर क्लब हाउस भर्खर भर्खर स्टार्ट भयो भन्दाखेरि चाहिँ अनि मैले चाहिँ के रहेछ क्लब हाउस भनेर मैले जोइन गरेँ।
ए
अनि सुनेँ कि, अनि त्यसपछि दिपेन दाईहरूको कुरा, सुभाष सरहरूको कुरा सबैको सुनेँ मैले। अनि त्यसपछि हामी पनि त्यहीपट्टि लाग्यो कि, मलाई त्यो पट्टि लागेर कहिले पनि नाफा भएन कि यो क्लब हाउसमा।
हजुर, अनि यस्तो हुन्छ नेप्से सर, सुन्न चाहिँ सुन्ने हो, सबैको सुन्नुपर्छ, किनभने कसले के भन्दो रहेछ भनेर सुन्न चाहिँ सुन्ने हो, तर विचार गर्ने किनबेच गर्ने सबै आफैले हो। त्यही भएर आफूले ध्यान पुऱ्याएर कुन चाहिँ किन्ने, किनभने हेर्नु तपाईँलाई नाफा भए पनि घाटा भए पनि कसैले बिहोर्दैन यसमा, होइन?
ल अहिले एकछिन पछि बोल्न टाइम पाइँदैन प्रभु सर। अब हाम्रो यहाँ प्रभु सर आउनुभएको छ, उहाँले चार्ट पनि हेर्नुहुन्छ। हेलो हेलो प्रभु सर, भाग्या भागै गर्नुहुन्छ उहाँ फेरि।
अनि सर यो प्रभु सर हुनुहुन्छ, अब सर म दुई चारवटा कुरा हजुरलाई राख्नु छ सर।
हो अब यस्तो धर्म सरले कहिलेकाहीँ भन्नुहुन्छ नि, धर्म सरले यो कम्पनीले यस्तो बेचेको छ, यसरी यसको इपिएस यति आउन सक्छ हो, त्यो चाहिँ फन्डामेन्टल्ली चाहिँ अब मान्छेले हेरेर राम्रोसँग बोल्दाखेरि उनीहरूले एक्ज्याक्ट बोल्न चाहेको खण्डमा होइन, उनीहरूले भन्न चाहेको खण्डमा त्यो चाहिँ ठ्याक्कै मिल्छ। किनभने अब कम्पनीले कति बेच्यो कति किन्यो होइन, कुन सेयर बेच्यो, उसको प्रपर्टी कहाँको बेच्यो, त्यो थाहा हुने कुरो त्यो हेर्न सक्ने मान्छेले चाहिँ ठ्याक्कै मिलाउँछन्। तर अरूले चाहिँ अब यो 1600 आउँछ, यो 3200 पुग्छ, यो 5000 पुग्छ, यो कम्पनी यस्तो यसरी माथि जान्छ भन्ने कुरो चाहिँ मैले अहिलेसम्म कसैले पनि मिलाएको थाहा छैन है त्यो चाहिँ।
अनि सर यो फेरि यो अनेक ठाउँमा क्या सर हामी क्लास लिन्छौँ होइन सर, नयाँ नयाँ मेरो पनि साथीहरू के किन्ने भनेर सोध्छन् के किन्ने भन्दा त मैले फलानु उठाइराखेको छु, अब तैँले चाहिँ मलाई के किन्ने भन्छस्, म चाहिँ जहाँ डुबेको छु तँ चाहिँ त्यहाँ डुब्न सक्छस् भने ठिक, नत्र चाहिँ के किन्ने मलाई नै थाहा हुने त्यो मार्केटको लोएस्ट प्राइस कहाँ हो, हाइएस्ट प्राइस कहाँ हो भन्ने भए त मैले तँलाई किन सिकाउँथेँ त भनेर म साथीहरूलाई चाहिँ म एन्सर दिन्छु कि सर। अब त्यो के किन्ने भनेर सोध्छन् कि सर, अब के किन्ने भन्दाखेरि चाहिँ त्यसको लोएस्ट प्राइस कहाँ हुने भनेर त अन्त म कहिले घाटामा जान्थेँ त सर। हाइएस्ट प्राइस कहाँ हो भन्दाखेरि चाहिँ अन्त त्यो मलाई थाहा हुने भए म कहिले अन्त त्यसपछि म टुप्पोमा निस्किन्थेँ, लोएस्टमा किन्थेँ नि सर। किन चाहिँ एभरेजिङ गर्दै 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 तलसम्म आउँथ्यो होला त। यो चाहिँ यो प्रश्न चाहिँ हामी एकदम यो मूर्ख भएर सोधेको हो कि सर होइन? भोलि मार्केट के हुन्छ के हुन्छ भन्ने कुरा त्यो के थाहा हुन्छ र? हजुरको मनमा के छ, हजुरको त्यो सेन्सेक्सले, सेन्सेक्स हुन्छ नि सर, सेन्सेक्सले चाहिँ के भन्छ, सेन्सले के भन्छ, त्यो के थाहा हुन्छ र? एकछिनमा सेकेन्डको भरमा मान्छे चाहिँ अनेक थरी डिसिजन लिन सक्छ भने अनि यो मार्केटलाई डिसिजन लिन सक्ने चाहिँ कसले चाहिँ गर्न सक्छ, डिसिजन लिन सक्छ सर? अन्त चाहिँ यहाँ हामी भोलि के
त्यो त भइहाल्छ नि। कहिलेकाहीँ म यस्तो हुन्छ कि म आज चाहिँ यो कम्पनी किन्छु है भनेर बिहानभरि त्यसको त्यो फन्डामेन्टल चेक गरौँ, यता हेर्छु उता हेर्छु होइन, लास्टमा किन्ने बेला अर्को कम्पनी किनिरहेको हुन्छ फेरि दिउँसो चाहिँ।
हो त्यो भइरहेको छ क्या सर। अनि त्यही भइराख्दाखेरि नि मलाई मेरो साथीहरूले नि मैले अलिअलि किन्दाखेरि अन्त तैँले फलानु किन्छु भन्थिस्, अनि अहिले चाहिँ किन यसमा छिरिस् त नि भन्छन् कि। अब मैले त्यतिखेर त भने मैले यो किन्छु भनेर, तर लास्टमा चाहिँ मेरो दिमागले चाहिँ यो किन भन्यो, त्यो लास्ट आवरमा आएर किन्दाखेरि बाहिर राख्दाखेरि चाहिँ मैले यो राखेँ भन्छु क्या म। अब त्यो मान्छेको दिमाग कहाँ पुग्छ भन्ने कुरा कसैले पनि अनुमान गर्न सक्दैन कि। अन्त फलानु कम्पनी यति।
त्यो भोलिको गेस यस्तो हिजोको धर्का हेरेर अब जसले पनि अब हेर्नुहुन्छ नि, जोहरूले अब यहाँ यस्तो भयो उस्तो भयो इन्डेक्स यतिसम्म पुग्न सक्छ भन्नुहुन्छ नि, त्यो चाहिँ हिजोको मार्केट हेरेर आज, अब आजभन्दा पनि भोलि के हुन्छ भनेर गेस गर्ने हो। यो हिजो चाहिँ यस्तो भएको थियो हिजोको दिनहरूमा, अब त्यही स्थानमा त्यस्तै पोजिसन देखाएको छ, अब यसले चाहिँ भोलि यस्तो हुन्छ है, यस्तो हुन्छ कि भन्ने गेस चाहिँ गर्ने हो कि मान्छेहरूले अब जति पनि हेर्नुहुन्छ होइन।
अनि सर यो बिहिबारमा चाहिँ बिहिबारको दिनमा चाहिँ यो होटल सेक्टरले राम्रो लिड गर्यो होइन सर। अनि यो शुक्रबार शनिबारको दिन चाहिँ होटल सेक्टर बुम बुम भनेर यति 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 न्युज आयो कि यति युट्युबमा भिडियो अनि त्यसपछि क्लब हाउसदेखि हरेक ठाउँमा आयो क्या सर।
हजुर।
अनि यदि यो कुरा थाहा भएको भए होटल सेक्टरले लिड गर्थ्यो भन्ने एक दिन अगाडि थाहा भएको भए त्यो मान्छेले चाहिँ त्यति त्यो दिन किन्न सक्थेन होला सेयर। अनि त्यसपछि यहाँ आएर क्लब हाउसमा चाहिँ अनि त्यसपछि ए मलाई थाहा थियो यसले लिड गर्छ नि, अनि त्यो थाहा हुने मान्छेले चाहिँ किन किनेन होला त सर?
अब मान्छेलाई मनमा लागेको हुन्छ नि
यहाँ आउँछ नि सर धर्तीहरू अनेक थरी। अनि सर त्यो मनको मनगणन चाहिँ यहाँ मनगणन त्यो कथा हुन्छ नि सर।
यस्तो हुन्छ नि हो, त्यही हो कि मैले भने नि मनको मान्छेलाई आफ्नो मनले के भने हुन्छ सोचिरहेको हुन्छ। अब यसो हेर्दै जाँदाखेरि कहिलेकाहीँ सेन्सले पनि काम गर्छ क्या, ठ्याक्क मान्छेलाई पर्छ यो चाहिँ भोलि बढ्छ कि भने हुन्छ, फ्याट्ट त्यो बढिदिन्छ। अनि ए मैले भनेको पुग्यो है भनौँ, पर्सिपल्ट फेरि त्यही घटेर तल आउँछ, ए होइन रहेछ भनौँ फेरि।
अनि सर त्यो कहाँ हुँदै हुँदैन कि सर, यो कहिले काहीँ चाहिँ लक बाई चान्स जस्तै अब अस्ति नै एकचोटि मलाई यहाँभन्दा अघिल्लोचोटि 1800देखि 2200सम्म गयो नि सर।
त्यो भइरहेको।
मैले चाहिँ सोनापुर चाहिँ यस्तो मिठो रेटमा पठाएँ, मैले 235मा चाहिँ सर राम्रो भोल्युममा उठाएँ कि सर, 235देखि 40सम्म होइन।
ए,
अनि साथीहरूले चाहिँ तैँले यस्तो तल्लो रेटमा कसरी किन्न पाइस् भने मैले जो 500 माथि नै गएर सेल गरेँ होइन सर। तैँले यस्तो यस्तो रेटमा किनिस्, मलाई पनि सिकाइदे भनेर अन्त त्यतिखेरको मेरो हेरेर त्यतिखेर त लक बाई चान्सले चाहिँ मलाई फेभर गरेको क्या सर, म वास्तविक भन्दाखेरि क्या सर। थापिहालौँ त आइपिओ नि हामीले 136मा भरेको, 135देखि तल झरिसक्यो, अब त नउठाए कहिले उठाउने होला त भन्ने हिसाबले चाहिँ मैले त्यो सेन्स लाएर उठाएँ होइन सर। अनि त्यो नपो 130सम्म लोएस्ट गएको थियो सर, 130 भन्दा पनि तल झर्न सक्थ्यो नि त सर। त्यो त रिस्क लिएर छिरियो छिरियो, अन्त रिस्क लिएर छिरियो, अनि त्यसपछि चाहिँ उठाइयो कमाइयो पनि होइन सर।
230।
अब अहिले अन्त साथीहरूले तैँले त्यतिखेर चाहिँ त्यस्तो राम्रोसँग एनालाइसिस गर्न सक्ने, अहिले चाहिँ किन गर्न सक्ने भनेर मसँग प्रश्न गर्नुहुन्छ क्या। त्यो प्रश्नको उत्तर कहीँ छ त सर?
त्यो हुँदैन, एन्सरै हुँदैन त्यस्तो। हामीले चाहिँ सक्दैनौँ, अब अरूले सक्छन्, मैले चाहिँ सक्दिनँ। हेर्नु, यस्तोको एन्सर दिन कहिले पनि होइन, कुन बढ्छ कुन घट्छ भन्ने एन्सर दिन सक्दिनँ। त्यो अब हामीले त यसो हेरेर गेस गरेर किन्ने हो, आफूलाई कुन चाहिँ सेक्टर मनपर्छ, कुन चाहिँ आफूलाई लागिरहेको हुन्छ त्यो हिसाबले किन्छु मैले चाहिँ। त्यो ए फलानाले भन्यो चिलानाले भन्यो भनेर अहिलेसम्म मैले चाहिँ किनेको पनि छैन ल।
हेलो प्रभु सर, रेडी भएको हो तपाईँ?
अब होटेल के गर्ने हामी? वेट गर्ने कि के गर्ने त?
हजुर दिदी।
अब हामी होटेल के गर्ने? मसँग त सोल्टी थियो पहिल्यै, साउमा पुगेको थियो, गयो फेरि फर्केर।
होटेल के गर्ने अरे, बस्ने टक्क लाएर
बढ्छ होला अब।
दिदी
के
हिजो त्यस्तो
अब
अर्डर गर्नु भएको छ
सबै
होटलमा
त्यो मगाउने, खाने, होटेल गएर के गर्ने अरे।
नमगायो भनेर कुर्ने भई फाल्दैन थियो नि।
खै दिदी, अब होटल के गर्ने नि?
दिदी मैले भने नि दिदी, के अरे शुक्रबार र शनिबार चाहिँ होटलको प्रचार भयो दिदी, आज चाहिँ त्यति बढेन क्या दिदी।
हजुर।
त्यो भनेको जति यो क्लब हाउसमा, जति क्लब हाउसमा प्रचार हुन्छ नि दिदी, त्यो दिन चाहिँ बेच्नुहोस् भन्ने हुन्छ।
हजुर, एक
जति रुवाबासी चल्छ नि दिदी, त्यो दिन चाहिँ किन्नुहोस्। रुवाबासी चल्लाको दिन चाहिँ जुनसुकै सेक्टर होस् त्यतिखेर किन्नुहोस्। जब चाहिँ प्रचार हुन्छ त्यो दिन चाहिँ बेच्नुहोस्, अनि बल्ल तपाईँलाई नाफा कमाउनुहुन्छ है। मैले विगत 5-6 वर्षदेखि
हो, धेरै घट्यो भनेर। धेरै घट्यो भनेर हल्ला थियो, के के बिग्रियो भनेर। आज सोनाहरू बढेछ है, हो नि।
हो नि दिदी, होइन यो रुवाबासी चल्लाको दिन चाहिँ अब मान्छेले अब लक्ष्मी दाईको कुरा म यहाँ लक्ष्मी दाई तल हुन्छ, लक्ष्मी दाईको कुरा म विगत लामो समयदेखि सुनिरहेको छु होइन।
तल कि माथि? यहाँ दुईजना हुनुहुन्छ, दुईटा लक्ष्मी, कुन चाहिँ हो ओरिजिनल?
यहाँ लक्ष्मी प्रसाद नेउपाने दाई हुनुहुन्छ नि, यहाँ राम्रो एकदम एकदम राम्रो दाई हुनुहुन्छ उहाँ।
होइन, हजुर, थाहा छ मलाई।
उहाँको विगत लामो समयदेखि मैले कुरा सुनिरहेको हुन्छु।
माथिको हो दिदी, माथिको ओरिजिनल हो।
उहाँको कुरा माथिको दिदी, तलको तलको।
माथिको चाहिँ ओरिजिनल हो।
हिजो चाहिँ मोडमा को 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 हुनुहुन्थ्यो, 5 जना थियौँ होइन, टक्क फेके दिपेन्द्र अग्रवाल आउनुभयो, सट्ठे मोड दिइहाल्नुभयो, धन्न रुम बन्द गरेन।
होइन सर, हजुरहरूले चिन्नु पऱ्यो नि त्यो मोडमा बसेको साथीहरूले
यसो
होइन, मैले फलोवर हेरेर
नि।
मेरो फेरि रिफ्रेस नहुने,
चिन्छु। अहिले चाहिँ ओरिजिनल 41 जना भएछ कि दुइटै दुइटै सरकै हो?
त्यस पछाडि कहाँ किन दुइटै दुइटै आइडी लिएर आउँछन् होला र।
होइन होला, सरको जस्ताको तस्तै उस्तै बनाएको छ, तर फेकमा चाहिँ 30 जना रहेछ है।
होइन दिदी, फलोवर्सहरू हेऱ्यो भने फलोवर्स हेऱ्यो भने चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो नि त्यत्तिकै थाहा हुन्छ।
अब मैले हेरेँ।
3 पोइन्ट कति के भने दिपेन्द्र हो, नत्र त्यत्तिकै हेरेर हुँदैन दिदी।
अँ, म त्यही नै गर्ने हो, नत्र त हैरान पर्ने यहाँ।
त्यत्तिकै हेरेर त त्यो 200 कति चाहिँ एकजना डुप्लिकेट हुन्छ।
हो, फलोवर म पनि फलोवर चाहिँ हेर्ने हो।
अनि त्यसपछि चाहिँ बल्ल एनालाइसिस। प्रकाश दाईको पनि त्यस्तै त्यस्तै छ एकजनाको होइन।
हजुर, प्रकाश दाईको 2K छ भन्दा त्यस्तै छ क्यार, कति छ? अनि
अनि लक्ष्मी दाई हजुर व्यस्त हुनुहुन्छ दाई?
लक्ष्मी सर, होटेलले खतम पार्यो, आउनु न।
होइन दिदी, कुर्नुपर्छ।
कुरेको दुई कति भयो?
लक्ष्मी दाई एउटा
मैले किनेपछि तलतिर गएको हो, ठ्याक्कै यति बेलासम्म कुरे फालिनँ, फुत्तै बढ्यो। आहा, कस्तो रमाइलो लाग्यो, ए आउँदो रहेछ जस्तो भएको थियो त, जाँदो पनि रहेछ जस्तो बनायो फेरि। एक दुई घन्टै टिकेन।
लक्ष्मी दाई हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो कि म पहिलेदेखि लक्ष्मी दाईलाई एउटा कुरा सोध्न मन लागेको थियो भने दाई, दाइले सुन्नुभएको दाई? लक्ष्मी दाई
अनम्युटै गर्नुभएको छ, साउन्ड आएको छैन लक्ष्मी सरको।
म एकछिन कहाँ घुमेर आउँछु भनेर जानुभएको थियो, फेरि घुमेर उडेर क्लब हाउस घुमेर आउनुभएको कि बाहिर घुमेर आउनुभएको थाहा भएन।
उता बिन सर आउनु भएको त्यता गएर हो।
क्लब हाउसतिर घुम्नु होला। अनि धर्म सर,
भन्न चाहिँ म घुमेर आउँछु भन्नुभयो, अब माइक अन भयो जस्तो लाग्छ।
अनि सरहरू एकदम पुरानो पुरानो होला सर होइन। हामी चाहिँ अब स्कुल लेभल पढ्दै थियौँ होला सर होइन। अनि हामीभन्दा सिनियर दाईहरूले भन्नुहुन्थ्यो कि म फलानु ब्रोकरमा गएको, यस्तो यस्तो कुरा भयो भनेर। अहिले जस्तो त्यो ब्रोकर हाउसमा चाहिँ जसरी फेस टु फेस भेटेर कुरा हुन्थ्यो नि सर, त्यो कुरा चाहिँ अहिले क्लब हाउसमा सीमित भएको सर। अहिले त हामी ब्रोकर हाउसमा जाँदै जाँदैनौँ होइन सर। अनि ब्रोकर हाउसमा नगएपछि लगभग लगभग 24 घन्टा जस्तै।
यस्तो हो सर, त्यो चाहिँ नपर्नु, भ्रममा नपर्नु। ब्रोकर अफिसमा गएर फेस टु फेस भेटेर होइन, आम्ने सामने बसेर किन्ने कि नकिन्ने सल्लाह गरेर गर्नु र यहाँ क्लब हाउसमा बोल्नुमा धेरै फरक पर्छ है फेरि।
होइन सर, त्यो चाहिँ मैले अनुभव गर्न पाइनँ होइन सर। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ मैले सोध्न खोजेको मात्र सर। मैले थाहा पाउँदाखेरि म नेस्सेमा छिर्दाखेरि चाहिँ क्लब हाउस स्टार्ट भइसकेको थियो होइन सर। त्यही भएर चाहिँ त्यहाँको चाहिँ अनुभव कस्तो हुन्थ्यो, मैले मेरो ब्रोकर खाता खोल्दाखेरि नि यति क्यु थियो कि सर होइन, त्यो के अरे ब्रोकर अफिस जाँदाखेरि चाहिँ लाइन लाएर नि फर्म भरेर अन्यासी बुझाएको हो सर मैले होइन। अन्यासी दाईहरूले पुरानो पुरानो दाईहरूको, दिपेन दाईहरूको, अनि त्यसपछि धेरै दाईहरूको, सिनियर दाईहरूको चाहिँ कुरा सुन्दाखेरि चाहिँ हामी चाहिँ यसरी कुरा गर्थ्यौँ, ए फलानु ठुलो लगानी गर्दा आयो भनेर। अस्ति एक दिन लक्ष्मी दाईले नै भन्नुभएको थियो कि फलानु मान्छे आउँदाखेरि म कुरा गरेँ अनि त्यसपछि त्यो फलानु मान्छे भनेको त यो हो नि त भन्दाखेरि म पछि तिन छक परेँ भनेर लक्ष्मी दाईले नै कुरा गरेको मैले सुनेको थिएँ कि यही क्लब हाउसमै। अहिले चाहिँ त्यो अवस्था चाहिँ जब ब्रोकर हाउसमा जाँदाखेरि एकजना मान्छे झिङ्गो पनि घुमेको हुँदैन, त्यहाँ स्टाफ बाहेक अरू मान्छे म देख्दिनँ है सर। म आज पनि ब्रोकरमा गएर आएको थिएँ, ब्रोकरमा गएर आउँदाखेरि चाहिँ त्यो स्टाफ बाहेक अरू मान्छे कोही पनि थिएन क्या। उनीहरू पनि क्लब हाउसको कुरा सुनेर बसिरहेको थिए, क्लब हाउसमा के भन्छन् कसो भन्छन् भनेर चाहिँ ऊ फेक आइडी बनाएर सुनेर बसिरहेको थिए। अनि त्यसपछि त्यो कुरा गर्ने माध्यम चाहिँ यो क्लब हाउस बनेको हो कि जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ।
ठिकै हो त्यो पनि हुन त।
पहिला पहिला चाहिँ अब फलानु मान्छे टोइलेटमा गएर यसो यसो भन्यो अरे भनेर अन्त माथि आएर चाहिँ फलानु सेयर किन भनेर दाइहरूले चाहिँ भनेको सुन्थेँ क्या सर। हामीले त्यस्तो अवस्था भोगिएन। अब 10 वर्षको कुरा मैले 2 वर्षमा सिकेँ भनेर भन्दिनँ सर। म चाहिँ अब नयाँ मान्छे हो, म एकदम बिल्कुल नयाँ भन्छु क्या सर। म जतिखेर एनी टाइम, म जति पुरानो भए पनि, म जति नयाँ भए पनि म नयाँ हो क्या हरेक चिजमा। हजुरहरू पुरानो हुनुहुन्छ होला। अब पुरानो अवस्थामा जस्तै हाम्रो दाईहरूको के अरे एकजना हुन्छ नि सेयरको बादशाह, के नामै बिर्सेँ मैले, उहाँ चाहिँ अब विदेशबाट नेपाल आउँदाखेरि चाहिँ मार्केट चाहिँ बढ्ने, विदेश गयो निर्मल प्रधान सर, निर्मल प्रधान सर हुनुहुन्छ नि, उहाँ विदेश गयो उड्यो, निर्मल सर चाहिँ विदेश उड्नु भन्दाखेरि चाहिँ मार्केट घट्ने, त्यस्तो कन्डिसन चाहिँ अहिले छैन जस्तो लाग्छ क्या मलाई चाहिँ क्या।
निर्मल निर्मल। अहिले चाहिँ म विदेशमा भएर घट्या हो कि?
होइन, विदेशमा भएर घट्ने र नेपालमा बस्ने दिदी, हामी नेपालमा छ
उहाँदेखि फसाउनुहुन्छ देश गएर रिग्रेट हुने बेलामा।
दिदी, हामी नेपालमा छ, नेपालमा बस्दा नि घटिरहेको छ दिदी, के गर्ने, जति तपाईँको घटेछ हाम्रो पनि त्यति नै घटेछ।
होइन, त्यो बेला निर्मल सर जान अनि अहिले चाहिँ म भन्न खोजेँ।
होइन त्यतिखेर होइन, त्यस्तो त्यो मान्छेको त्यो हुइम के एकदम के त्यो पर्पकाण्ड फैलाए जस्तो के दिदी। त्यो पर्पकाण्ड फैलाएर फलानु गयो अरे, अन्त चाहिँ फलानु छिरेछ अरे भनेर त्यो हामी कति अझै पनि कति अहिले चाहिँ
त्यो इन्टरभ्यूहरू मैले पनि सुनेको थिएँ, मैले त रमाइलो गरेँ।
अब अहिले पनि अब यो के अरे धामी झाँक्री बोक्सी जस्तै अहिले पहिला पहिला त कति हुन्थ्यो नि दिदी, अन्त चाहिँ अहिले चाहिँ अहिले बिस्तारै बिस्तारै कम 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 हुँदै गयो नि।
हजुर हजुर, एकदम।
अनि अहिले अनि मलाई चाहिँ सेयर बजारमा त्यस्तो लाग्छ कि जे होस् पहिला पहिलाका झाँक्रीहरू चाहिँ कम कम हुँदै गएका हुन् कि यो सेयर बजारमा ठुलोले पनि चलाउन नसकेका हुन् कि। कुनै दिनमा पिसिबिएल चाहिँ मसँग यति लाख किता होल्डिङ छ ल किन भन्दाखेरिको दिनमा चाहिँ मैले त्यो लाइभ सुनिराखेको छु कि त्यो अर्थ सरोकारमा चाहिँ अन्तर्वार्ता आयो, त्यसको भोलिपल्ट हुँदाखेरि
45 लाख किता कति हजार लाख के हो बिर्सेँ मैले, लाख हो क्यार किता चाहिँ खै कति पुर्याउने यो छ भन्नुभएको थियो, मैले पनि सुनेको।
त्यस्तै त्यो सुन्दाको दिन चाहिँ मैले हेरेँ होइन दिदी, तर त्यो दिन चाहिँ मैले मसँग पिसिबिएल थियो, मैले चाहिँ बेचेँ कि। अन्त चाहिँ त्यो दिन चाहिँ डाउनको डाउन
ए, त्यो बेलादेखि त्यस्तो ट्यालेन्ट।
होइन नि दिदी, मसँग अब सिनियर सिनियर दाईहरू हुन्थ्यो, उहाँहरूले चाहिँ अन्त यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो क्या मलाई होइन।
लौ न, मलाई नि सिकाउनु पर्यो, बेच्नै जानिनँ।
अनि त्यसपछि अब होइन दिदी, मैले भनेँ नि हजुरले त्यत्रो हिजो ए के अरे होटल सेक्टर चाहिँ बुम बुम बुम, यो क्लब हाउसमा जब रुवाबासी चल्छ नि, रुवाबासी चल्छ नि, यहाँ हाम्रो लक्ष्मी दाई हुनुहुन्छ, लक्ष्मी दाईले यसो यसो गर भनेपछि लक्ष्मी दाईको म एकदम फलोवर हो होइन। लक्ष्मी दाईले भनेको कुरा म धेरै कुरा फलो गर्छु कि।
म पनि जहाँ जहाँ लक्ष्मी सरलाई देखेँ त्यतै जान्छु।
अन्त चाहिँ जुन
अहिले फेकेहरू आएर धोका दिएर फर्किनुपर्छ घरिघरि।
अनि यो क्लब हाउसमा चाहिँ फेकेहरूदेखि लिएर फेके मात्र होइन, रियल आइडी भएको मान्छेदेखि नै तर्सिनुपर्छ है दिदी। यो ठाउँ चाहिँ त्यस्तो हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
अनि त्यही भएर चाहिँ जुन दिन चाहिँ रुवाबासी हुन्छ त्यो दिन चाहिँ किन्नुहोस् दिदी। जुन दिन चाहिँ एकदम खुसियाली एकदम प्रफुल्ल मनले चाहिँ ए अब चाहिँ यस्तो हुन्छ मार्केट भनेर भन्नुभयो भने चाहिँ त्यो दिन चाहिँ बेच्नुहोस्। मेरो चाहिँ त्यो अरू केही हेर्दिनँ म। चाहिँ त्यही हेर्ने।
अस्ति नै एक दिन यसरी हल्ला गर्न थाले, त्यस पछाडि ए हो ल खाऊ भनेर दिएँ मैले भनेर चाहिँ राजु भाइले पनि भन्नुभएको थियो है, एक दिन मैले सुनेको थिएँ।
होइन दिदी, मैले अस्ति नै यो
यहाँनिर नि गोमा दिदी धेरै मान्छे ल आज चाहिँ किन्ने हो, आज चाहिँ किन्ने हो भनेर भन्दा रहेछन्, भरे उनीहरूले पनि ठेलिरहेको हुँदो रहेछ।
हजुर। हो, त्यही हुँदा त म अफमा पर्या हो नि।
हो सर।
यहाँनिर चाहिँ ल आज चाहिँ किन्नुपर्छ है, उफ्री उफ्री किन्ने हो, आजको दिनमा चाहिँ यस्तो मार्केट पुरै बुम बुम भइरहेको छ भनौँ, भयो भने त उनीहरूले चाहिँ खुसी खुसी बेच्ने रहेछन्।
होइन सर, म
लास्टमा चाहिँ अनि आज त अब इडिएसआई गर्नुपर्ने छ बिर्सेला है भन्छन् लास्टमा चाहिँ 3 बजे पछाडि, 3 बजे पछाडि
भन्छन्। अँ अँ हो।
त्यो भएर चाहिँ यो क्लब हाउसमा नि यो एकदम पछि कसैको पछि लागेर हुँदैन दिदी। म त एकदम आफ्नै मात्र व्यक्तिगत रूपमा हेर्छु। अनि त्यसपछि के अरे लक्ष्मी दाईको एकदम फलो गर्छु मैले। अनि त्यसपछि 6-6 महिनामा चाहिँ मार्केट चाहिँ यो मोमेन्ट आउँछ भन्ने हिसाबले चाहिँ म कुरेर बस्छु। त्यतिन्जेलसम्म होल्डमा बस्यो, चुप्पो लगाएर बस्यो।
होइन, म पनि लक्ष्मी दाई चाहिँ अलिकति जेन्युन जस्तो लाग्छ होइन।
खै अहिले त चट्याङ परे जस्तै भयो, यो मार्केट बढ्ने पनि मिलिक्क गर्छ, ढुडुङ्ग गर्छ, छैन बढे बढे भने छैन फर्केर हेर्दा।
लक्ष्मी दाईले चाहिँ भनेको चाहिँ ठिकै लाग्छ क्या अरूले भन्दा पनि। अरूको त म पनि त्यस्तो सुन्ने उडाउने हो, अरूको त सुन्ने के के भन्दा रहेछन्, यसो रमाइलो गर्ने हो। लक्ष्मी दाईले चाहिँ अलिक बोलेको राम्रै बोल्नुहुन्छ, त्यस्तो झुक्क्याउनु हुन्छ जस्तो लाग्दैन मलाई लक्ष्मी दाईले चाहिँ।
होइन,
झुकाउनुहुन्न लक्ष्मी सरले त
त्यही त।
लक्ष्मी दाईले झुकाउनु न, झुकाउने मान्छे चाहिँ को हो भन्ने कुरा चाहिँ चिन्नु पर्दो रहेछ होइन।
आजसम्म चाहिँ त्यस्तो मलाई पनि लाग्दैन।
हामीले चाहिँ यही हो भनेर चाहिँ भन्नु हुँदैन होइन।
अँ
यो ओपन उसमा अब हाम्रो कुरा अरूले पनि सुनेको हुन्छ, हुन्छ।
होइन, यस्तो झुक्क्याउने मान्छे चाहिँ यस्तो नझुक्क्याउने मान्छे चाहिँ भन्न मिल्छ होइन, यो मान्छेले चाहिँ ल झुक्क्याउँदैन, यो मान्छे चाहिँ ठिक छ भन्न चाहिँ मिल्छ, तर यो मान्छे बेठिक छ भन्न चाहिँ नभन्ने के, त्यो चाहिँ भन्न मिलेन, तर आफूले चाहिँ चिन्नु पर्दो रहेछ।
होइन सर, बेठिक भन्यो भने त सर मैले अस्ति त्यस्तै बेठिक कुरा गरेको सर।
न त्यही मान्छे पनि झुकेको हुन्छ र हामी पनि सँगै पर्छौँ है।
होइन नि सर, होइन दिदी, त्यो फला त्यो झुकाउने मान्छेको पछि लाग्यो भने चाहिँ कहिले पनि तपाईँ, मैले कुनै दिन आइसिएफसी किनेर अन्त फलानुले भन्यो मैले किनेँ, मैले किन्न त तलै किनेँ तर बेच्न सकिनँ के, बेच्नै सकिँदैन कि दिदी, हामीले किन्न सकिन्छ बेच्न
त्यही भएर।
धेरै चाहिँ त्यही हुन्छ, मलाई नि त्यही हुन्छ, धेरै चाहिँ त्यही हुन्छ।
सकिँदैन कि। अनि
मलाई मन्जुश्रीदेखि भएको 1040मा मन्जुश्री किने, झन्डै 1195मा त कति घुम्यो घुम्यो किन बेचिनँ है। त्यसमा बोनस थियो कति 40 कति हो, त्यो पनि खान्छु यो पनि बढ्छ भन्ने भयो क्या।
हो
भर्खर नयाँ नयाँ है उम्लेर के बाँच्नु हुन्थ्यो र।
हो हो, यो मन्जुश्रीको
अनि भरे त ल्याएर 500तिर घुमेर बसिछ, नबेचेको नबेचे आइपुग्यो सँगसँगै।
अनि दिदी यो मन्जुश्री मैले 380मा किनेको दिदी।
अनि यस्तो त कतिवटा छ सर।
गोमा दिदी, मैले यो मन्जुश्री मैले त्यो एकुमुलेसन फलानुले गर्दैछ भन्ने थाहा पाएपछि मैले 380देखि 480सम्म मैले एकुमुलेसन गरेर राम्रो किता बनाएको थिएँ दिदी।
हजुर।
अनि यो 1000 कटाउने भनेर भने मैले अनि त्यसपछि 900देखि बेच्न थालेको क्या दिदी।
ए
अब मान्छेले चाहिँ अनि त्यहाँबाट अनि त्यसपछि 900 पुगेर 1000 पुग्यो, 1200 पुग्यो। अनि त्यसपछि मलाई चाहिँ अब नयाँ नयाँ मान्छेले चाहिँ ल फलानु मैले चाहिँ बेच्दैछु होइन, मलाई चाहिँ ए फलानु किन अरे फलानुले भनेछ भनेर मलाई उल्टो फोन आउँथ्यो क्या दिदी।
अँ आउँछ। ए
त्यस्तो हुन्छ क्या दिदी। अनि त्यही भएर चाहिँ यो मार्केटमा चाहिँ एकदम को मान्छेले के भन्छ र हो कि होइन त्यो कुरा सबै भनेको मान्छेले, कुनै पनि मान्छेले भनेको सत्य कुरा हुँदैन।
त्यस्तो हुँदो रहेछ।
मैले पनि भन्छु, हजुरले आफूले आफूलाई व्यक्तिगत एनालाइसिस गर्नु न, अरूले त झुट बोल्ला अरे, आफूले आफूलाई त झुट बोलिँदैन नि त।
हो,
आफ्नो एनालाइसिस त आफूलाई झुट लाग्दैन नि त, तर तपाईँले गरेको एनालाइसिस पनि झुट साबित भएर तल झर्छ क्या त्यो मार्केट, घट्दो मार्केटमा, हो कि होइन भन्नुहोस् त?
एकदम एकदम हो नि।
भनेपछि आफूले आफूले गरेको विश्वास त घात हुन्छ भने अर्को विश्वास कसरी मान्ने?
त्यही भएर अरू अनि उनीहरूले नि हुन्छ है भन्ने ठान्दा झुक्किएको होला जस्तो लाग्ने के ला कहिलेकाहीँ चाहिँ।
हो नि, यहाँ तर्सेर भाग्दाखेरि चाहिँ आफू चाहिँ अरू भागे, अब चाहिँ म छिर्नुपर्छ, यहाँ रुवाबासी चल्यो। अनि त्यसपछि एकचोटि 1807 आएको थियो नि, त्यतिखेर मैले लक्ष्मी दाईको कुरा सुनिरहेको थिएँ कि अब चाहिँ मार्केट 1807मा आयो भन्दाखेरि 1807मा आएर त्यही दिन फर्केको थिएँ कि। जब 1807 9-10तिरको इन्डेक्स हुँदाखेरि चाहिँ म बल्ल छिरेँ कि दिदी होइन, छिरेर उठाउँदै उठाउँदै गएँ होइन।
आहा, त्यस्तो बटनमा छिर्न पाएको है कति भाग्यमानी हो।
होइन, कहिले काहीँ लकले चान्स दिन्छ दिदी, कहिले काहीँ चाहिँ दिँदैन होइन। तर त्यतिखेर चाहिँ म चुप्पो लाएर बसिरहेको थिएँ। अन्त अब त उठाउन्न, 1600 1600 भनेछन् मार्केट भनेर। अन्त त्यसपछि मैले कुरा 1600 जतिसुकै भने डुब्यो, 3200को 2400को मार्केट 1800मा झऱ्यो, अब पनि कति नै घट्ला र भनेर म रिस्क लिएर छिरियो कि।
त्यो चाहिँ भन्दो रहेछन् क्या।
अब अहिले पनि कति भनेछ नि।
माथि माथि भनेर नबेचिने, तल तल भनेर नकिनिने, जता पनि फुत्किने हुँदो रहेछ हजुर।
अब चाहिँ यो मार्केट सरहरूले पनि धेरै, लक्ष्मी दाईहरूले पनि धेरैले भन्नुहुन्छ, अब चाहिँ सिजनल बुल आउने बेला भयो, एउटा चाहिँ 100% आउँछ आउँछ क्या। अब नयाँ मान्छे चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब 1800मा के अरे 2200देखि क्रस गरेर माथि गइसकेपछि बल्ल छिर्छन् के। हामी चाहिँ त्यतिखेर गएर ट्याक्क बेच्ने। अब चाहिँ एकदम उठाएर ढुक्क भएर बस्ने हो कि, एकदम लोडेड, एकदम फुल्ली लोडेड भएर बस्ने हो कि, फुल्ली लोडेड भएर बस्ने। अनि त्यसपछि 2200 कटिसकेपछि फेरि निस्किदिने, फेरि करेक्सन आउँछ, अनि त्यसको मोमेन्ट कस्तो हुन्छ। अनि त्यसपछि अब दाईहरूको कुरा सुन्ने, हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, केही न केही अनुभव त गर्नुभयो नि त। हामीभन्दा दुई चारवटा भोटो अगाडि फाटेको फटालेको दाईहरू हुनुहुन्छ, 10-12 वर्ष अगाडि भोटो फाटेर च्यातेर धुजा धुजा भएको दाईहरू हुनुहुन्छ।
अहिले त मार्केटले भोटो फाटेकोलाई नि फटाउला जस्तो बनाउँछ कहिले काहीँ त के।
होइन
पहिलाको मार्केट अर्कै, अहिलेको टिएमएसआइसी अर्कै। अहिले जनता धेरै, अहिले त बिजुली चम्किएको थाहा छ होला नि पानी पर्ने बेलामा।
होइन, त्यो त थाहा छ दिदी।
त्यस्तै बनाए।
अनि यो जब
गर्छ, टाढाङ चुडुङ्ग हुन्छ। लो अब के के नभयो भने ठाने भोलिबाट बढ्छ नि। हेर्नु न हिजोको होटेल र आज।
होइन, होटेलको मैले धेरै प्रशंसा अस्ति शुक्रबार र शनिबार धेरै सुनेँ, म आएर थिएन दिदी होइन।
होइन क्या, भन्न खोजेको बुल आयो आयो भनेर भन्न नपाइकन गयो गयो भइसक्छ। बिचरा पुरानो भोटो फटाउने होला नि, पछिन पछिन बनाउला मार्केट।
त्यो अस्ति एकजना कुन चाहिँ सरले भन्नुहुन्छ कि बेलुका साँझ सुत्नुभन्दा अगाडि चाहिँ बुल आयो अरे, बिहान उठ्दाखेरि चाहिँ बिएडमा झरिसक्यो भन्नुभएको थियो होइन, कुन चाहिँ सरले हो, मैले कुन हाउसमा सुनेको होइन।
त्यस्तै भएको
त्यो मार्केट भनेको त्यस्तो, त्यो मार्केट भनेको त्यस्तो हुन्छ नि दिदी। त्यही भएर चाहिँ तर चाहिँ प्यासन रूपमा चाहिँ एकदम होल्डिङ गरेर बस्न सक्नुपर्छ। तर चाहिँ यहाँ बेच्ने हो भन्ने चाहिँ आफूलाई भइसकेपछि चाहिँ बेच्नुपर्छ, अरू कसैको कुरा सुन्नुहुन्न, त्यो चाहिँ हो। अनि गोमा दिदी, अस्ति नै हजुरसँग कुरा गरेको थिएँ, हजुरले मलाई चिन्नुभयो कि चिन्नु भएन दिदी?
चिने।
चिन्नुभयो दिदी?
अँ।
ए, अस्ति नै एक दिन दिदीसँग कुरा गर्दा गर्दै बिचमा दिदी चाहिँ रिसाएर फायर भएर जानुभएको थियो। आज दिदीसँग राम्रोसँग कुरा गर्न पाइयो।
रिसाएर फायर भएर गएको थिएँ म।
अनि दिदी एकचोटि जे होस् हाउसमा चाहिँ सुन्ने मान्छे कमै थियो होला, राति 11-12 बजे थियो होला।
अँ।
अनि त्यसो एकजनाको मान्छे आएर चाहिँ दिदीलाई यस्तो यस्तो उल्टो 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 पाल्टो कुरा गर्न थाल्यो। अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ अनि त्यसपछि दिदीले गाली गर्नुभयो।
ए त्यो मान्छे त उल्टो पाल्टै हो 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 हो। त्यो मान्छेले के अरे यहाँको बारेमा त्यहाँतिर पटेका पड्केको के के भनेको होइन त?
अनि त्यतिखेर चाहिँ अनि त्यसपछि हो हो दिदी हो।
हो हो, त्यो मान्छेको नाम अहिले मैले बिर्सेँ। त्यो मान्छे चाहिँ त्यस्तै अडलटै रहेछ कि।
हो दिदी।
त्यो मान्छे सबैलाई त्यस्तै, अस्ति कसलाई पनि थर्कायो भन्दै थिएँ, कसलाई नि के भन्यो भने त्यो मान्छे त्यस्तै खालको।
अनि यो क्लब हाउसमा चाहिँ होइन प्रायः जस्तो चाहिँ यो उल्टो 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 पाल्टो यो के अरे नयाँ जोगियाहरू खरानी घस्छन् भन्छन् नि दिदी, त्यो कुरा चाहिँ एकदम हुँदो रहेछ क्या।
हो, अनि अब सामने।
जस्तो अब हाम्रो लक्ष्मी दाईहरू एकदम सिनियर हुनुहुन्छ, उहाँहरू यस्तो कन्ट्रोलमा बोल्नुहुन्छ, के बोल्दा के असर पर्छ भन्ने चाहिँ उहाँहरू एकदम एक एक इन्च इन्च कुरा राखेर चाहिँ बोल्नुहुन्छ। नयाँ नयाँ आएको हुन्छ, मभन्दाको चाहिँ नयाँ नयाँ मान्छे आएको हुन्छ नि, मलाई आएर दिउँसो एकजना कुन चाहिँ भाइ हो, त्यो भाइ हो वा मभन्दा एजेड थियो वा जुनियर थियो मलाई थाहा भएन होइन। मलाई त्यो कुरा सुनेर यति फायर भएको थियो, तर धर्म सरले म माथि हात उठाउँदा उठाउँदा पनि धर्म सरले तान्नु भएन होइन। अनि नतान्दाखेरि चाहिँ मलाई लास्टै रिस उठ्यो क्या आज कि। अन्त त्यो नयाँ नयाँ जोगी आएर धेरै खरानी घसेको नि मलाई चित्त बुझ्दैन कि दिदी। नयाँ अब लक्ष्मी दाईको अगाडि चाहिँ मैले कुरा गरेर दाई यस्तो हो उस्तो भनेर लक्ष्मी दाईहरूलाई माथि पुरानो पुरानो दाईहरूलाई चाहिँ मैले सिकाउन खोजेको हुन्छ त दिदी। हामी त सिकारु मान्छे हो नि त, भर्खर भर्खर सिक्न खोजेको मान्छे।
जिसला जेलोकार अनि हामी कचर।
लक्ष्मी दाई नमस्कार। लक्ष्मी दाई, Hello hello, Purushottam sir, hello hello Lakshmi दाई।
लक्ष्मी दाई नमस्कार।
कति सुनसान हो। नेटै बिग्रिया हो क्या हो?
म चाहिँ एकैछिन यहाँ हल्लामा परेँ, बिजी छु ल।
लक्ष्मी दाई नमस्कार। लक्ष्मी दाई।
Hello hello hello.
दाई आज किन यस्तो व्यस्त हुनुभयो दाई?
दाइ जता व्यस्त हो।
म यहाँ खानपिनमा लागेको थिएँ, त्यही भएर अलि यहाँ बोल्न पाइनँ। ल भन्नु के छ?
हामी एकदम ठिक छ दाई। दाई नमस्कार है, म आराम छु, हजुर आराम हुनुहुन्छ होला?
ठिक छ ठिक छ।
अनि दाईलाई मैले विगत धेरै लामो समयदेखि सुनिराखेको थिएँ क्या दाई। अन्त चाहिँ हजुरसँग म कहिल्यै बोल्ने मौका पाएको थिइनँ। अस्ति एकछिन सुस्स बोल्ने मौका पाएको थिएँ, त्यतिखेर पनि त्यति लामो खासै बोल्नु।
कहिले बोलेको, कहाँ बोलेको?
अस्ति नै मेरो भिनाजुको घर चाहिँ लमजुङ छ, म दमौली के अरे डुम्रेसम्म आएको छु, त्यहाँभन्दा यता आइनँ भन्दाखेरि चाहिँ म बोलेको थिएँ दाई।
ए।
अनि दाई के छ दाई अहिले मार्केटको अवस्था? हजुरको एनालाइसिसले मैले हजुरको कुरा सुन्दाखेरि चाहिँ अब चाहिँ मार्केट केही अङ्क भयो भने फर्किने हो कि दाई?
अब पोजिसन लिने हो, 2000 मुनि हामी सेयर किनेर बस्ने हो होइन। 2000 मुनिको बजारबाट भाग्ने होइन होइन। अब हाम्रो अब आर्थिक वर्षको लास्ट लास्टतिर पनि आउँदैछ, कम्पनीहरूले पनि कमाइरहेका छन् थोर बहुत होइन। अब भविष्यमा अब रिटर्नहरू खाने होइन, समय पनि नजिक आउँदैछ। अब त 2 महिनापछि त यो वर्ष सिद्धियो, 2 महिनापछि त यो वर्ष सिद्धियो। अब बजेट भाषण आउँदैछ 2 हप्तामा, 2 महिनापछि यो वर्ष पनि सिद्धिन्छ। 2 हप्तामा बजेट भाषण हुँदैछ। अब नीतिगत हिसाबले महत्त्वपूर्ण समयहरू आउँदैछन् बजारमा। बजारमा विभिन्न समाचारहरू आउन सक्छन्, बजार भोलाटाइल हुन सक्छ, सेक्टर सेक्टर चल्न सक्छन्। त्यही भएर मैले अब अगाडिदेखि एकदम जोडबल गरेर भनिरहेको कुरा के हो भने दुई चारवटा सेक्टरका चाहिँ सेयर राखौँ, आफ्नो क्यापेसिटी अनुसार दुई चारवटा सेक्टर राखौँ, कहिले कुन चल्छ कहिले कुन चल्छ होइन। त्यसो भयो भने खुसी मिल्छ। आफूसँग भएका जम्मै कम्पनी एउटै सेक्टरमा पऱ्यो, त्यही सेक्टर बढ्दैन भने चाहिँ दुःख हुन्छ होइन। अब एटलिस्ट तपाईँसँग 5वटा कम्पनी छन्, 3टा 4वटा नबढे पनि एउटैले राम्रोसँग बढिदियो भने पनि कहिलेकाहीँ खुसी मिल्छ क्या। आहा, एउटा दुइटा तिनवटा बढेन नि, एउटा दुइटा मात्रै बढ्यो भने पनि खुसी हुन्छ मन होइन। किनभने बढेको कम्पनीको बढ्ने माहौल बढी हुन्छ होइन। घट्ने कम्पनीहरू भने 1% 2% घटेका हुन्छन्, बढ्दाखेरि कम्पनीहरू सर्किटै लगाएर पनि बढ्छन्। आज पनि कम्पनीहरू 40 रुपियाँ 50 रुपियाँ 60 रुपियाँ बढाइहाल्ने नि, नबढाइ हो र? कम्पनी त बढाइहाल्ने। अब सबभन्दा धेरै बढेको के हो? एसएचएलबी भन्ने 124 रुपियाँ बढाएर ल हेर्नु, सृजनशील लघुवित्त 124 रुपियाँ, युएसएलबी 151 रुपियाँ बढाएको छ। ल हेर्नुहोस्, मान्छे थोरै थोरै किनेर राख्ने मान्छे खुसी भए।
युनाइटेड अउटडोर 30 रुपियाँ, यही 31 रुपियाँ, एसियन लाइफ 26 रुपियाँ। बढाएको नि त कम्पनी त बढे।
अनि लक्ष्मी दाई, अबको यो समय भनेको पोजिटिभ न्युज आउने समय हो र सर दाई? मेरो एनालाइसिसले चाहिँ अब पोजिटिभ न्युज आउने, नेगेटिभ जति न्युज आयो आयो, अब पोजिटिभ न्युज आउने समय हो जस्तो लाग्छ, हो कि होइन दाई?
पोजिटिभ आए पनि नआए पनि जो बजार भोलाटाइल हुन्छ त्यसको फाइदा लिन सके भइगयो नि। बजार भोलाटाइल हुन्छ, न्युजहरू आउँछन् होइन, पोजिटिभ आउँछन्, नेगेटिभ आउँछन्, जे जे आउँछन्। नेगेटिभ न्युज आए पनि के फरक पर्यो? आज दिउँसो एउटा हाउसमा हल्ला हल्ला सुनिरहेको थिएँ होइन, त्यो बन्टुको दिमाग खाइरहेको थियो एकजना मान्छेले। ती मान्छे अब यो हाउसमा छन् कि अर्को हाउसमा छन् थाहा छैन। तेरे को मैंने वो सोनापुर का क्या एनालाइसिस करने को बोला था, तूने बेच डालो बोल दिया, हमने बेच डाला, आज ऊपर चला गया। यस्तै हुन्छ, किनभने नेगेटिभ न्युज आए पनि बजारमा घट्छ नै भन्ने त छैन नि। 420 22सम्म झरो होइन, मान्छेहरूले बेचे हो रे, लास्टमा 40 42 45 50 पुर्याए होइन, उडायो बढ्यो त। तल बेच्ने मान्छेलाई त अझै अब 2000 किता रहेछ भने 20-25 हजारै घाटा लाग्यो होला, 20-22 हजार 15-20 हजार त अझै गयो नि तल बेच्ने मान्छे। उसले एकछिन धैर्य गरेर 1 घन्टा 2 घन्टा धैर्य गरेर उसलाई बेच्नु नै थियो भने पनि अलिबार धैर्य गरेर फर्स्ट आवरमै नबेचेर सेकेन्ड our third आवरसम्म रुकेको भए त उसलाई 10-20 हजार बढी नै पैसा आउँथ्यो नि। 10-20 हजार पनि भने थोरै पैसा हो। एक महिनाभरि हड्डी खाउनुपर्छ, एक महिनाभरि पसिना बगाउनुपर्छ सामान्य कामदारले, नेपालको हिसाब गर्ने हो भने होइन। 15-20 हजार 2000 किता रहेछ भने त 40-50 हजार गएन आजको आजै, एकछिन चाँडो बेच्ने र एकछिन ढिलो बेच्नेमा। त्यस कारणले अलिकति हामीले धैर्यता पनि देखाउनुपर्छ, सुझबुझ पनि देखाउनुपर्छ।
अनि लक्ष्मी दाई, म एउटा हजुरलाई प्रश्न गर्छु दाई होइन, मैले हजुरको विगत लामै, मैले 1800 पहिलाको बोलभन्दा अगाडिकोदेखि नै क्लब हाउस सुरु हुँदादेखि नै हजुरको कुरा सुनेको थिएँ, तर म बोल्न चाहिँ अहिले मात्र बोलेको, पहिल्यैदेखि सुन्थेँ। तर हजुरले चाहिँ कहिले पनि लस खानु भएन जस्तो लाग्छ मलाई के यो मार्केटमा के, किनकि हजुरमा चाहिँ होल्डिङ क्यापेसिटी छ जस्तो लाग्छ क्या मलाई, हो दाइ?
होइन, अब ट्रेड गर्दा कहिलेकाहीँ यसो 2-4% 5% लस हुन्छ होला, त्यो नहुने भन्ने कुरा छैन। सेयर बजारमा जसले पनि मैले चाहिँ किनेपछि माथि नै जाने, अरूले किनेपछि घाटा लाग्ने भन्ने कुरा चाहिँ होइन होइन। मैले किने कम्पनी पनि केही समय घट्न सक्छन्, तर धैर्य धारण गरेपछि फेरि जान्छ के। अहिले किनेर तपाईँ अहिले अब अस्ति किन्ने मान्छे होइन, एक महिना अगाडि किन्ने मान्छे लस भयो होला, तर बजार फर्किँदा फेरि नराम्रोसँग दिन्छ नि त। तपाईँको एक महिनासम्मको लस त एकपल्ट म अब एउटै कम्पनी हेर्छु, ओ चार्ट हेरौँ न, अब हामी यहीँ हेरौँ न प्राइस ओएचएलको।
दाइ एउटा मैले होइन दाइ, हजुरले चार्ट हेर्छु भन्नुभयो नि दाइ, मैले एउटा अब इन्डिभिजुअल स्टकको विषयमा कुरा गर्ने त भएन। मलाई एउटा साथीले चाहिँ, मैले पनि किनेँ वा साथीले पनि मैले किन लगाएँ मेरो माध्यमबाट किने उसले होइन, एकचोटि लिटोको विषयमा एकचोटि हजुरले चार्ट हेरिदिनुहोस् न दाइ। हजुरले त म यो लिटो किनेको
लिटो छिटो छोड्नु, मैले भन्न खोजेको पहिला बुझ्नु न। यो अब यो ओरिएन्टल होटलको प्राइस कहिलेदेखि फागुनदेखिको लगभग यही 770 हाई जाँदा क्लोजिङ, हाइएस्ट क्लोजिङ भनेको यसको 790सम्मको रहेछ होइन, नत्र भने 790देखि यो 700सम्मको रेन्जमा खुलेर छ। अब यस्तो 2 महिना 3 महिनाको प्राइस अब हिजो त एउटै क्यान्डलले त 760, आजको प्राइस हाइएस्ट कति 79, 780। एक महिना 2 महिनासम्म किनेको मान्छेहरूको त प्राइस त आयो नि, एटलिस्ट उसले निस्किन खोज्यो भए त अब यो प्राइसमा त उसलाई घाटा छैन नि होइन। तल किने मान्छेलाई त राम्रै नाफा भइगयो होइन। अब कहिलेकाहीँ बजार फर्किँदा एक दिन दुई दिनमै तपाईँको एक महिना 2 महिनादेखि किनेको स्टकहरू तपाईँलाई लस थियो भने पनि कहिलेकाहीँ बजार फर्किँदाखेरि हाई भोलाटाइल स्टक पऱ्यो भनेदेखि एक दुई दिनमै तपाईँको रिकभरी भइसक्छ के। तपाईँ एक महिना 2 महिनादेखि खाएको लस पनि कहिलेकाहीँ एक दिन दुई दिनकै क्यान्डलमा आउँछ कि उठ्छ पैसा। त्यही हो मैले।
यसमा चाहिँ दाइ धैर्यता हुने मान्छेले मात्र कमाउँछ, जो चाहिँ आत्तिने मान्छे, हकालिने मान्छेले चाहिँ कमाउँदैनन् दाइ कहिले पनि।
अनि -10%मा पनि त हुन सक्थ्यो सोना भन्ने कुरो छ होइन। -10 हुने भन्ने कुरो प्रायः जसो नि। अब एउटा कुरा के छ, किन हुँदैन भन्दाखेरि यो लेभलको रिपोर्ट आउँछ भन्ने प्रायः जसो अधिकांश मान्छेलाई थाहा भइसकेको थियो होइन। अधिकांश मान्छेले करेक्सनमा त आइसकेको छ, कति माथि पुगेको प्राइस अहिले यो लेभलमा आइपुगेको हो सोनाको। सोना त शिवम घोराई सँगसँगै बसिरहेको थियो हेर्नु। यो अब फन्डामेन्टल हिसाबले यसको रिपोर्ट राम्रो आउँदैन भनेरै होला। अब 50 रुपियाँ सस्तो छ उनीहरूभन्दा। अब पहिला त उनीहरू सँगसँगैको प्राइसमा थियो त, सोना घोराई शिवम सँगसँगै प्राइसमा थियो। सोना त यहाँ तल आइपुग्यो, माइनस इपिएस आयो। तर यो ब्यालेन्स सिट यो लेभलको आउँछ भनेर अगाडि नै प्राइस डिस्काउन्ट भइसकेको थियो क्या, त्यही भएर खासै तल झरेन। किन झरेन? मान्छेलाई योभन्दा बढी उम्मिदै थिएन। यो लेभलको रिपोर्ट आउँछ भनेर मान्छेहरूले अनुमान गरिसकेका थिए, थाहा पाइसकेका थिए टाठाबाठाले। अब मलाई त थाहा थिएन होइन, टाठाबाठाहरू अब जान्ने मान्छेले थाहा पाइसकेका थियो होला। अनि त्यही हो कुरो होइन। अब राखिराखेर बेच्नु हो भने कहिले राखिन्छ कहिले बेचिन्छ, ट्रेड गर्ने हो। अहिले म ट्रेड गर्ने हिसाबले लिएको कम्पनी ट्रेड गरिन्छ होइन। राख्ने कम्पनीहरू राखिराखिन्छ, राख्ने कम्पनीहरू छन्, बोनस खाएको छ, राखेको छ, डब्लुसिसी घटिराखेको छ होइन। बुल खाने भनेर राखेका कम्पनी पनि हुन्छन्, कुनै कुनै चाहिँ ट्रेड गर्ने भनेर राखेका हुन्छन्। सबै कुरो हुँदैन नि सर, त्यसरी सबै कुरो भन्नु पनि हुँदैन। यो कम्पनी
लक्ष्मण दाइ, मैले एउटा कुरा हिजो कि कहिले कुन चाहिँ हाउसमा सुनेको थिएँ कि त, यो सबैले बुल पनि देख्दैनन्, सबैले बियर पनि देख्दैनन् भन्थे। यो मैले त बुल त अलिअलि देखेँ दाइ होइन, एउटा दुइटासम्म। यो सबै जुन मार्केटमा छिरेछन् दाइ, सबैले बुल देख्न पाउँदैनन्, यो सत्य कुरा हो दाइ?
बुल देख्छन्, देख्न पाउँछन्, किन नदेख्न, सबैले देख्न पाउँछन्।
आफूसँग स्टक भएर देख्नु र आफूसँग स्टक नभइकन देख्नुमा धेरै अन्तर हुन्छ नि त दाइ। आफूसँग स्टक नभइकन देख्नु त के मजा आयो
स्टक नहुने माथि गएर किन्छ, स्टक नहुने माथि माथि गएर किन्छ, भइगयो नि त।
भन्दाखेरि यो सबैले बुल देख्न पाउँदैनन्, केही मान्छेले मात्र देख्छन् बुल भनेर भन्नुभएको थियो कि। अब विगतमा हजुरहरू त एकदम पुरानो मान्छे, मैले त अलिअलि बुल चाहिँ देखियो, जे होस् सानो सानो हुँदाखेरि चाहिँ अब भिनाजुहरूसँग, दाईहरूसँग, बुवाहरूसँग चाहिँ गएर चाहिँ अलिअलि बुल देखियो, यो हो बुल मार्केट भनेर सुन्दाखेरि अलिक ठुलो 3200 पुग्दाखेरि आफैले देखियो, आफै भोगेर देखियो। अनि त्यसपछि हिजो सरहरूले भन्नुभएको थियो कि सबैले बुल देख्दैनन् यो मार्केटमा र सबैले बियर यो भनेर पनि देख्दैनन् भन्नुभयो होइन सर? यो चाहिँ सत्य हो सर?
सबैले देख्छन्, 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 सबैले देख्छन्। धेरै मान्छे माथि अड्किन्छन्, सबैले बुल देख्छन् क्या। यो लेभलमा बेचेर बस्यो भने पनि माथि गएर फेरि आउँछन् के, लाइन लगाएर आउँछन् किन्नलाई।
अनि लक्ष्मण दाइ, यो मैले 3200मा पुग्दाखेरि दाइ होइन, मैले हर ठाउँमा ढुङ्गामा ठोक्किँदा चाहिँ ढुङ्गाले पनि के भन्थ्यो जस्तो लाग्छ दाइ भन्दाखेरि, अब मार्केट त यो बुल मार्केट हो, यतिखेर पैसा नकमाए कतिखेर लगानी गर्ने, ए सेयरमा हाल्नुपर्छ भनेर चाहिँ भन्थ्यो जस्तो लाग्थ्यो कि दाइ। जहाँ भेटे पनि अब यो गाडीमा काम गर्ने नर्मल एउटा हाम्रो बोली वचनको भाषामा चाहिँ खलासी भनिन्छ नि दाइ, उनीहरूले चाहिँ मेरो त फलानु यति कित्ता किनेको निफ्रा, यति कित्ता किनेको एनआरआइसी, यति कित्ता किनेको, अहिले त बढेर यति पुग्यो भनेर चाहिँ कुरा गरिराखेको देख्थेँ कि दाइ। विगतमा पनि यो पहिला पहिलाको पुरानो बुलमा पनि अब बुलको टप टप लाग्ने बेलामा यस्तै सिनारी आउँथ्यो दाइ।
हजुर हजुर,
मैले भनेको सुन्नु भएन दाइ?
अलि लामो भयो क्या, फ्याट फ्याट छोटो गर्नु पऱ्यो क्या अलि, बुझिने कुरो। बुल सबैले देख्ने हो, बियरिस पनि सबैले देख्ने हो। बुलिसमा जति मजा आउँछ त्योभन्दा ठुलो पीडा बियरिसमा मान्छेले भोग्ने हो। यो पल्टको बियरिस भएका मान्छेले अर्कोपल्ट बुलमा धेरै मान्छे निस्किन पनि सक्छन् होइन। अब कोही मान्छे बुल बियरिस सबै त्यत्तिकै डल्लो परेर बस्ने मान्छे पनि हुन्छन् होइन।
त्यसो भए म निस्किन सक्छु सर।
मैले 6670को एचडिएल 1500मा बेचेको छु।
तपाईँ निस्किनुहुन्न होला जस्तो लाग्छ मलाई त। तपाईँ नेप्से 5000 5500 पुग्दा पनि ए मेरो आफ्नै पैसा त हो नि भन्नुहुन्छ, बसिरहनुहुन्छ।
लक्ष्मी सर नमस्ते।
अनि फेरि एनआइसी एसिया 900मा किनेको 400मा बेचेको छु। म त महा
तपाईँ अब फेरि 1500 पुग्छ, 1500 पुगेपछि किन्नुहुन्छ, त्यो कुरो लेखेर राख्नु अहिले। तपाईँ 1500 पुगेपछि फेरि किन्नुहुन्छ ल।
एचडिएल एचडिएल किन्दिनँ। एचडिएल किन किन बनाउँछन् होला, किन्दिनँ।
हजुर, निका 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 1500 पुगेपछि फेरि किन्नुहुन्छ तपाईँले, अनि त्यहीँ अड्किनुहुन्छ। ल
निका 1500 पछि त निका 1500 पुग्छ र? त्यहाँ पछि फेरि 200 300 आउँछ भन्न थाल्यो, फेरि तिन तलतिर मात्रै
तपाईँले त्यति पछि किन्नुहुन्छ कि, बुझिराख्नु अब कुरो बुझ्नु के।
पुगेपछि सोधिदिनु न गोमा।
जाने, अनि फेरि कुर्दा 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 कुर्दा।
अनि तपाईँलाई अहिले कसैले नबिल 1800 पुगेको थियो भन्दाखेरि कसैले पत्याउँछ हो र पुगेको थियो र भन्ने
त्यही अब
मैले बेचेको नि, मैले 1300मा किनेर 1100मा नबिल।
मान्छे पनि भेटिन्छ।
तपाईँले त
1800 नबिल।
1600 पुग्दा बेचिनँ मैले, होइन होइन, 1600 पुग्दा बेचिनँ, अनि 1300मा किनेको थियो, फेरि 1100।
सबैबाट नाफा खानुभएको छ त।
लु भन, यसरी अब झर्न थालेपछि झरे झरे त्यतिखेर चाहिँ कहाँबाट बुद्धि आएछ भने त्यसमा चाहिँ बचेँ है।
भनेपछि लक्ष्मी दाइले भनेको बुझ्नु भएन अघि, 1500 पुगेपछि किन्नुहुन्छ भनेको बढेर 1500 चाहिँ पुग्ने रहेछ कि गोमा दिदी।
अँ, भनेपछि अब के अरे, होइन, टाइम लागोस् नि, किनेर त्यस्तो किनेर किनेर छोड्दा त हुनु त हुन्छ होला।
तर लाग्छ टाइम त्यसलाई त, त्यति पुग्न चाहिँ लाग्छ त्यसलाई टाइम, दुई अढाई 2-3 वर्ष टाइम लाग्छ दिदी त्यति पुग्न त्यसलाई।
हामी छिरेको 2-3 वर्ष भएन र?
भइसक्यो।
खै त। सबै माथिबाट।
लक्ष्मी सर, अबको नेक्स्ट एचडिएल ठ्याक्कै कुन भन्दिनु।
तर एउटै बेच्दिनँ, मरे नि बेच्दिनँ भनेर बसेको चाहिँ तोडियो है मेरो चाहिँ। म हुँदो रहेछ त्यस्तो, अरूले सबले बेच्छन् भन्थे, अनि म चाहिँ त्यसो गर्दिनँ, लु हेरौँ त कसरी बेच्दा रहेछन् भनेर बसिरहेको थिएँ। लास्टमा आएपछि बेचेँ, अनि ए हो रहेछ भन्ने भयो अब त।
यो पीडाको कुरा चलिरह।
धेरैको इन्टरभ्यू सुन्दाखेरि लास्टमा गएर त्यो हाम्रो निर्मल सरले पनि त्यही, निर्मल प्रधान सरले पनि त्यही भन्नुभएको थियो, 15 अर्ब कति करोड पुगेर फेरि लिएर आएर तिनमै आएपछि चाहिँ बेची भन्नुहुन्थ्यो। त्यहाँ आएपछि त किन बेचे कि माथि नै बेच्नु भन्ठाने, म चाहिँ त्यसो गर्दिनँ भने त म पनि त्यही गरेँ क्या। ए त्यस्तो पो हुँदो रहेछ, अनि चाहिँ हो रहेछ, त्यस्तो हुँदो रहेछ मार्केटमा।
अब
मार्केटमा एउटा भूत हुँदो रहेछ क्या, भूत। त्यो भूतले सबैको दिमाग एकचोटि चाहिँ पिटिक्कै घुमाइदिँदो रहेछ।
हो।
मैले
लक्ष्मी सरले चाहिँ अघि के अरे भन्दै हुनुहुन्थ्यो नि, यो पीडाको कुरा गर्दै गर्नुभएको, मलाई एउटा कुरा चाहिँ याद छ। बेला बखत सबैले भोगे होला त्यो चाहिँ कस्तो कित्ता हुन्छ नि, बुलमा कित्ता गुमेपछि बजार बढ्दै जाने, त्यो रेन्जमा आउँदै नआउने, अथवा यसो करेक्सन त छोडौँ आफूभन्दा माथि जाने, उहीँबाट दौडे दौडी गर्दा त्यो पनि भयङ्कर पीडा हुन्छ होइन सर, कित्ता गुमेपछि बजार उफ्रिँदाखेरि।
त्यो जति पीडा नि कुनै पनि हुँदैन।
हो, बियरिसको पीडा भन्दा त्यो पीडा ठुलो हुन्छ कि।
तपाईँले बरु नाफा गर्नु भने
भनेपछि त्यो नि मै पर्ने रहेछु ल।
बेरिसमा बरु 2000 घटोस् तपाईँलाई टेन्सन भएन होइन, तर त्यो छुटेको सेयर चाहिँ माथि गयो भने त्यो जति पीडा कसैलाई हुँदैन रहेछ ल।
घट्दाखेरि बरु पैसो भएको बेला छ भने ठिकै छ, थप्ने मौका दियो भन्ने हुन्छ, ढुक्क भइन्छ, मौका छुटेछैन भन्ने हुन्छ। आफूले कित्ता दिइसकेपछि बजार बढ्या बढी गरो, आफूले किन्न भ्याइएन पाइएन त्यो सहुलियत दरमा भनेदेखि त्यो जस्तो पीडा त्यो बियरिसमा पनि हुन्न। मैले
डर है, किनेपछि बढिसक्यो अब के किन्नु भन्ने हुन्छ, नकिने फेरि सर्क्यो।
त्यतिखेर मरि हराएको सरको चाहिँ हुन्छ कि मान्छे त्यहाँबाट रन खनिँदै यता र उता कहाँ कहाँ ठोक्किँदै हिँड्छ कि
ए भनेपछि गजब हुने रहेछ त।
नवराज सर।
त्यहाँबाट त्यस्तो माहौल हो।
हेलो।